नमस्कार, म विनम्र डंगोल। सर्वप्रथम त्रिरत्न शरणम नम अमिताभया। मेरो कलाको यात्राको विषयमा कुरा गर्नुपर्दा मेरो बाल्यकाल चाहिँ साधारणतया ठिकै, खासै चाहिँ धेरै नै हाइफाई त्यस्तो चाहिँ होइन, जस नर्मल लाइफै भयो भनौँ न। बाल्यकालमा त्यही हो। अब अहिले जस्तो त्यस्तो धेरै पढ्न चाहिँ पाइँदैन थियो। सरकारी स्कुलमा पढ्यो अनि बिस्तारै पढ्दै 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 जाँदा चाहिँ सुरुको दिनहरूमा नै मैले अलिअलि चित्रहरू कोर्ने, जस्तै अब कार्टुनहरू, त्यतिखेर अब कमिक्स पढ्ने धेरै ऊ थियो। त्यतिखेर चाहिँ कमिक्सबाट नै अलिकति चित्रहरू लेख्ने, पढ्ने, त्यसबाट प्रभावित हुँदा हुँदै अनि एसएलसी सकिसकेपछि मात्रै मैले खास यो कलामा चाहिँ प्रवेश गरेको भन्नुपर्छ। एसएलसी सकेपछि चाहिँ मेरो यो कला, पौवा कलाको गुरु हुनुहुन्छ विजय सर्ग, उहाँ चाहिँ कालमती बस्नुहुन्छ। उहाँका चाहिँ अब साथीसँग एउटा साथी हुनुहुन्छ, उहाँसँग कुरा गर्दै गर्दै ए पेन्टिङ सिक्न जाउँ न भन्ने हिसाबले चाहिँ उहाँसँग गयो। उहाँका जाँदाखेरि चाहिँ नि उहाँले चाहिँ सुरुमा चाहिँ बर्ड्स पेन्टिङ चाहिँ सिकाउनु भयो हामीलाई। बर्ड्स पेन्टिङ गर्दा गर्दै उहाँले चाहिँ अनि पौवा पनि गर्नु हुँदो रहेछ। अनि हामीलाई चाहिँ सुरुमा चाहिँ बर्ड्स पेन्टिङ सिकाउनु भयो। अनि उहाँसँग बर्ड्स पेन्टिङ सिक्दा सिक्दै अनि पछि ल अब यो यति मात्रै सीमित नराखौँ, अब पौवा पनि गरौँ भन्ने हिसाबले चाहिँ नि पौवा पनि सिकेँ। सुरुवाती दिनमा त एकदम रमाइलो भएको थियो पौवा सिक्दा सिक्दै। अनि सिक्दा सिक्दै सिक्दा सिक्दै गर्दा गर्दै त्यस्तै लगभग चाहिँ 1-1.5 वर्षपछि चाहिँ उहाँ सरले चाहिँ हुन्छ अब तिमीहरू आफै गर, किनभने मसँग चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ तिमीहरूलाई अलिकति आफै फ्रिडम हुनलाई अलिकति त्यो हुन्छ, आफै फ्रिडम भयो भने तिमीहरूको आफ्नो नौलो किसिमको चाहिँ पेन्टिङहरू निस्किन्छ भन्ने हिसाबले उहाँले कुरा गर्नुभयो। त्यसपछि चाहिँ मैले चाहिँ आफ्नै ढङ्गले आफ्नै उसमा चाहिँ मैले सुरुवातमा आमासँग चाहिँ नि 500 रुपियाँ लिएर चाहिँ मैले यो काम सुरु गरेँ सुन किन्नलाई। उहाँले चाहिँ 500 रुपियाँ दिनुभएको थियो। अनि त्यो एउटा सुरुमा चाहिँ मैले एउटा बुद्धको पेन्टिङ गरेको थिएँ। बुद्धको पेन्टिङमा मैले सुन राखेर, त्यतिखेर सुन चाहिँ धेरै सस्तो थियो, त्यस्तै 250-300 रुपियाँमा आउँथ्यो आधी आना सुनको। अनि त्यो सुन किनेर उहाँ 500 रुपियाँमा पेन्टिङ बेचेर मैले 150 लिएर उहाँलाई 350 चाहिँ मैले फिर्ता दिएको थिएँ। अनि त्यसरी चाहिँ मैले मेरो चाहिँ कला चाहिँ त्यसरी सुरु भयो। मेरो चाहिँ नि अब पुस्ताहरू चाहिँ मेरो बाउ बराजे यताउता दाइहरू अब कोही पनि चाहिँ यो क्षेत्रमा हुनुहुन्न, मै चाहिँ एकजना मात्रै हो यो क्षेत्रमा। अब मैले चाहिँ अब उहाँहरूको पनि हुनसक्छ त्यस्तो अब कलाप्रति चाहिँ नि आकर्षित भएको हुनसक्छ, तर उहाँहरूको केही कारणवश चाहिँ त्यो छुटेको हुनसक्छ। तर मलाई चाहिँ एउटा अवसर प्राप्त भएको हो कि मेरो जेनेरेसनमा चाहिँ मेरो टाइममा चाहिँ अलिकति मलाई यो कलामा तिमी कलामै लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति अवसर प्राप्त भएको हो कि जसो चाहिँ मलाई चाहिँ फिल चाहिँ भएरै यो क्षेत्रमा लागेको हुँ म। त्यति बेला चाहिँ नि अब व्यावसायिक रूपमा चाहिँ काम गर्न चाहिँ सुरु बिगिनिङ्सहरूलाई चाहिँ सुरुमा काम गर्ने कलाकारलाई चाहिँ धेरै नै गाह्रो हुन्छ, किनभने एक त त्यसबारे कलामा चाहिँ त्यति नलेज नहुने, अनि बजार चाहिँ कस्तो छ, बजार व्यवस्था चाहिँ कस्तो छ त्यो बेला भन्ने त्यो चाहिँ खासै चाहिँ त्यतिखेर हुँदैन थियो। अनि त्यसपछि अब एउटा पेन्टिङ गऱ्यो, बेच्न गयो, बेच्न जाँदाखेरि चाहिँ अब कहिले के नमिल्ने, कहिले के नमिल्ने, कहिले त्यो क्यानभासमा जुन किसिमको एउटा अट्नुपर्ने त्यो नहुने, त्यस्तो हुँदा हुँदै चाहिँ नि अनि त्यसमा हामीले बिस्तारै अनुभव गर्दा गर्दै जाँदाखेरि चाहिँ पछि चाहिँ अनि बिस्तारै राम्रो हुँदै गयो, राम्रो हुँदै गयो। अनि त्यसपछि विभिन्न एक्जिबिसनहरूमा यहाँ नाफामै मैले धेरै पटक लगभग चाहिँ 15-16 चोटि चाहिँ यहीँबाट चाहिँ यहीँ मैले चाहिँ यहाँ प्रदर्शनमा राखेको छु मेरो पेन्टिङ। सुरुमा त हाम्रो उता पुरानो बिल्डिङमा हुन्थ्यो, अहिले नयाँ बिल्डिङ धेरै राम्रो छ। अनि त्यही गर्दा गर्दै गर्दा गर्दै चाहिँ अरू साथीहरूको पेन्टिङ हेर्दै, अरू सिनियरहरूको पेन्टिङ हेर्दा हेर्दै चाहिँ यसरी चाहिँ म अहिलेको अवस्थामा चाहिँ यहाँसम्म पुगेँ। मलाई बाल्यकालदेखि नै अलिकति कलामा चाहिँ अलिक कमिक्सहरू हेर्थेँ, कार्टुनहरू हेर्दा हेर्दै चाहिँ कलामा यसरी रुचि बढ्यो कि होइन। अनि त्यो पेन्टिङ गर्दा गर्दै त्यस्तो सानोतिनो चित्रहरू कोर्दा कोर्दै चाहिँ मैले एउटा गुरु मार्फत चाहिँ पेन्टिङ सिकेर चाहिँ नि आज चाहिँ एउटा भनौँ न सर्वोत्कृष्ट राष्ट्रिय स्तरको सर्वोत्कृष्ट पुरस्कारसम्म चाहिँ मैले हासिल गर्न सकेँ। यसमा चाहिँ अब धेरै चाहिँ गुरुहरू पनि हुनुहुन्छ, जस्तै कि अब उदयचरण श्रेष्ठजी, उहाँ चाहिँ एकदम मास्टर पेन्टरै हो उहाँ चाहिँ। त्यसै लोक दाईहरू, विजय सर्ग महर्जन, उहाँ चाहिँ मेरो फाउन्डर गुरु हुनुहुन्छ। अनि मेरो आध्यात्मिक गुरु महायोगी श्री राणा रिम्पोछे, उहाँ चाहिँ आध्यात्मिक, उहाँ मार्फत पनि मैले विभिन्न यस क्षेत्रमा चाहिँ पेन्टिङमा अब भनौँ न उहाँकै गुम्बामा पनि हामीले ग्रुप वाइज चाहिँ पेन्टिङ गरेका छौँ। अनि हाम्रो मुक्ति सरहरू, प्रेमान चित्रकार दीपक जोशी दाई, उहाँ अहिले हुनुहुन्न। अनि अरू धेरै कलाकार, यस्तो कलाकार हुनुहुन्छ कि उहाँहरू मार्फतै उहाँको रिफरेन्सबाट नै म आज यहाँसम्म आएर चाहिँ यो अहिलेको अवस्थामा एउटा चाहिँ नि अनुभवी चाहिँ नि पौभा कलाकार हुन सफल भएँ। यसको लागि चाहिँ उहाँ गुरुहरूलाई चाहिँ मेरो भित्रबाट चाहिँ नमन व्यक्त गर्न चाहन्छु। मैले चाहिँ ललित कला कलेजबाट चाहिँ आइएफए सम्म चाहिँ प्रवीणता प्रमाणपत्रसम्म चाहिँ मैले पढेको छु। त्यसपछि ह्युम्यानिटिजमा चाहिँ मैले काठमाडौँ क्याम्पसबाट चाहिँ नि त्यसमा आइएसम्म चाहिँ मैले पढेको छु। अनि अरू चाहिँ अब कलालाई चाहिँ नि मद्दत गर्ने हिसाबले चाहिँ मैले आफ्नो पाटन दरबार स्क्वायरतिर, भक्तपुर दरबार स्क्वायरतिर चाहिँ मैले धेरै नै घुम्ने गर्थेँ। त्यतिखेर आफ्नो कलालाई चाहिँ अझ कसरी निखार्ने भन्ने हिसाबले चाहिँ मैले चाहिँ बसन्तपुर दरबार स्क्वायरतिर चाहिँ नि फोटोहरू लिने, फोटो धुलाउने। अहिले जस्तो चाहिँ मोबाइलको प्रविधि थिएन त्यतिखेर। अब त्यतिखेर चाहिँ नि फोटो लिएर एउटा क्यामेरा, सानो क्यामेरा, पुरानो क्यामेरा हुन्थ्यो, त्यो क्यामेरा दाइको क्यामेरा हुन्थ्यो। अनि त्यो क्यामेरा लिएर गएर अनि फोटो खिचेर फोटो ढुलाएर अनि त्यो फोटो ढुलाइसकेपछि अनि त्यो घरमा ल्याएर त्यो रिफ्रेस चाहिँ काम गर्नु पर्ने अवस्था थियो त्यतिखेर। अहिले चाहिँ त्यो छैन, अहिले चाहिँ धेरै नै राम्रो छ। अनि त्यसरी नै सिकेको हो कला चाहिँ मैले। यो कलाको विषयलाई लिएर पहिलाको र अहिलेको अवस्थाको विषयमा कुरा गर्दाखेरि चाहिँ पहिला चाहिँ एउटा चित्र लेख्नलाई चाहिँ रिफरेन्सहरू चाहिँ लिनलाई त्यति उ थिएन, धेरै नै गाह्रो थियो। विभिन्न चाहिँ सिनियर आर्ट गुरुहरूको चाहिँ नि उहाँहरूको कहिलेकाहीँ क्यालेन्डरहरू निस्किने, कहिले पोस्टकार्डहरू निस्किने, अनि उहाँहरूको त्यही पोस्टकार्ड क्यालेन्डरहरूबाट चाहिँ अलिअलि हेर्न चाहिँ नि पाइन्थ्यो। अहिले जस्तो चाहिँ नि इन्टरनेटको जमाना त्यतिखेर थिएन। अहिले एउटा मोबाइल भयो भने संसार त्यसैमा हुन्छ अहिले। त्यतिखेर चाहिँ थियो थिएन, अहिले त्यो धेरै गाह्रो थियो। कुनै पनि गुरुहरूको, सिनियर गुरुहरूको यताउता पेन्टिङ हेर्न जाँदाखेरि चाहिँ नि उहाँहरूले पनि सीमित मात्रा मात्र पेन्टिङ देखाउने होइन, त्यो चाहिँ हुन्थ्यो। अहिले चाहिँ त्यसो छैन, अहिले चाहिँ खुल्लम खुल्ला छ सबै चिजहरू, धेरै नै राम्रो छ अहिले। किनभने अहिले नयाँ कलाकारहरूलाई चाहिँ नि पहिला हामीले भोगेको जस्तो चाहिँ भोग्नु पर्दैन जस्तो लाग्छ मलाई। किनभने त्यतिखेरको जुन माहौल र अहिलेको माहौल धेरै फरक भइसक्यो। अहिलेको जुन यो टेक्नोलोजीले त्यो हामीले जुन पाएको त्यो दुःखहरू त्यसलाई भोग्नु पर्दैन अहिले। अहिले सहजै चाहिँ त्यो चिजलाई चाहिँ नि हासिल गर्न सकिन्छ। पहिलाको हाम्रो युगको भन्दा अहिलेको नयाँ पुस्ताको यो पेन्टिङ क्षेत्रमा चाहिँ धेरै नै आकर्षक छ, आकर्षण चाहिँ उहाँहरूको छ जस्तो लाग्छ मलाई। किनभने अहिले कलेजहरूमा पढ्न पाइन्छ, हरेक चाहिँ टोलहरूमा, गुम्बाहरूमा, हरेक बिहारहरूमा यो परम्परागत क्षेत्रमा चाहिँ अलिकति राम्रो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि अहिले ठाउँ ठाउँमा ट्रेनिङहरू दिने त्यस्तो चाहिँ धेरै नै राम्रो छ अहिले। त्यही भएको हुनाले नयाँ पुस्तालाई चाहिँ अहिले पेन्टिङ सिक्नलाई चाहिँ धेरै नै सहज भएको जस्तो मलाई लाग्छ। नेपाली कलाकारहरूको लागि अन्तर्राष्ट्रिय बजार अहिले चाहिँ धेरै नै राम्रो छ पहिलाको दाँजोमा। अहिले चाहिँ नेपाली कला चाहिँ नि चिनाउनको निम्ति चाहिँ विदेशहरूमा पनि धेरै चाहिँ नि त्यस्तो एक्जिबिसनहरू गर्ने, कलाकारहरू लगेर आफ्नो देशको कलालाई चिनाउने अवसर चाहिँ प्राप्त चाहिँ अहिले गर्ने मौका धेरै नै छ। पहिला त्यस्तो थिएन। हाम्रो यो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले चाहिँ आर्टिस्टहरूलाई चाहिँ उहाँहरूको राम्रो होस् भन्ने किसिमले चाहिँ धेरै नै प्रोग्राम चाहिँ गर्नुभएको छ अहिले। जस्तै विभिन्न चाहिँ नि अब टाइम टाइममा चाहिँ नि यो कला सम्बन्धी छलफल हुने अनि कलाकारहरूलाई कसरी चाहिँ माथि उकास्ने भन्ने किसिमले चाहिँ नि धेरै नै कामहरू भइरहेछ अहिले। मैले यसपालि चाहिँ यो ललित कला प्रदर्शनमा मैले यसपालि चाहिँ होलिस्टिक नेपालबाट नै यो हाम्रो ललित कलाबाट चाहिँ सर्वोत्कृष्ट पुरस्कार चाहिँ यो पौवा क्षेत्रबाट परम्परागत क्याटेगोरीमा चाहिँ मैले सर्वोत्कृष्ट चाहिँ पुरस्कार प्राप्त गर्न पाएको छु। यसको लागि चाहिँ म नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानलाई चाहिँ आभारी व्यक्त गर्न चाहन्छु। उहाँहरूले यस्तो चाहिँ प्लेटफर्म चाहिँ बनाइ नदिनु भएको भए चाहिँ यो ठाउँमा चाहिँ म आज यसरी बोलिरहेको चाहिँ हुँदैन थिएँ होला। त्यसको लागि चाहिँ म मनदेखि मुरी मुरी चाहिँ धन्यवाद। यो पौवा क्षेत्रमा चाहिँ मलाई मनपर्ने गुरुहरू धेरै नै हुनुहुन्छ। उहाँहरूको नाम लिँदाखेरि चाहिँ मलाई उदयचरण श्रेष्ठ, उहाँ चाहिँ एकदमै मेरो लागि चाहिँ एकदम राम्रो मास्टर हुनुहुन्छ। त्यसपछि अहिले बित्नु भइसक्यो प्रेमान चित्रकार सर, उहाँसँग पनि मैले धेरै नै सिकेको छु। अनि विजय सर्ग सर हुनुहुन्छ, उहाँ चाहिँ मेरो फाउन्डर टिचरै हुनुहुन्छ। मेरो आत्मीय मेरो आध्यात्मिक गुरु श्रीधर राणा रिम्पोछेजी, उहाँलाई पनि धेरै नै धन्यवाद। अनि त्यसपछि पूर्ण हेजु सर हुनुहुन्छ, मुक्ति सर हुनुहुन्छ, धेरै नै यस्ता चाहिँ अग्रज कलाकार हुनुहुन्छ जसबाट चाहिँ मैले धेरै नै पेन्टिङ चाहिँ सिक्ने मौका चाहिँ पाएको छु। अहिलेको यो पौवा क्षेत्रको अन्तर्राष्ट्रिय बजार चाहिँ धेरै नै राम्रो छ अहिलेको हिसाबले कुरा गर्दाखेरि। किनभने अहिले तपाईँले चाहिँ विभिन्न वेबसाइटहरूबाट पनि अहिले विभिन्न माध्यमहरूबाट तपाईँले आफ्नो पेन्टिङ सो गर्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ नि अब आजभन्दा 15-20 वर्ष अगाडिको कुरा गर्नुपर्दा चाहिँ नि त्यस्तो चाहिँ नि प्रविधि चाहिँ नेपालमा थिएन। अन्तर्राष्ट्रिय बजारमा चाहिँ आफ्नो कलाहरू चाहिँ कसरी चाहिँ समावेश गर्ने भन्ने त्यतिखेर खासै त्यस्तो केही थिएन, माध्यमहरू थिएन। अहिले चाहिँ धेरै नै राम्रो छ। अहिलेको नयाँ पुस्ताहरूको लागि चाहिँ नि यो पौवा क्षेत्र या अनेक कलाहरूलाई चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा आफ्नो उ गर्नलाई चाहिँ नि धेरै नै राम्रो छ अहिले। एउटा कलाकारको लागि चाहिँ नि जीवन भनेको एउटा साधना जस्तै हो। जब म चाहिँ पेन्टिङ गर्नु बस्छु त्यतिखेर चाहिँ नि मलाई साधना गरेको जस्तो फिल हुन्छ। किनभने एक त त्यो दर्शन सम्बन्धी ज्ञान पनि हुन्छ त्यसबाट चाहिँ नि। अनि जब पेन्टिङ गर्छु त्यो पेन्टिङ गर्नलाई चाहिँ माइन्ड चाहिँ एकदम कन्सन्ट्रेट, एकदम ध्यान केन्द्रित चाहिँ हुनुपर्छ। किन त्यो ध्यान केन्द्रित हुनु भनेकै एक किसिमले चाहिँ नि एउटा साधना हो, हैन।
अनि रङहरू खेलाउने यताउता गर्दाखेरि चाहिँ नि एकदमै ध्यानमै बसेको जस्तो होइन, माइन्ड चाहिँ एकदम फोकस भइरहने हुनाले चाहिँ नि मेरो विचारमा चाहिँ जीवन एउटा चाहिँ साधना जस्तै मैले चाहिँ ठानेको छु त्यस्तो। यो पौवा क्षेत्रलाई, पौवा कलालाई चाहिँ नि निरन्तर गरेर जीवन उपार्जन गर्न चाहिँ धेरै नै सजिलो छ अहिले। अहिले धेरै नै सजिलो छ, किनभने पहिलाको स्थिति र अहिलेको स्थितिमा धेरै नै आकाश जमिन फरक छ। मैले चाहिँ अहिलेसम्म चाहिँ यो पौवा नै गरेर आफ्नो जीविकोपार्जन चाहिँ मैले गरिरहेको छु भनौँ न।